ओके ल, आजको कक्षा सुरु गरौँ ल। सबैजनालाई स्वागत छ है। आज हामी के छ च्याप्टर 8 सम्म पढिसकेका छौँ, त्यहाँ छङ्बमुनमा पढ्नुपर्नेछ। अनि फोक्सुप इको पनि क्वेसनहरू म पठाउँछु अनि त्यहाँको क्वेसनहरू पनि सल्भ गरौँ होइन, तपाईँले नसक्नु भएकोहरू है त। अहिले चाहिँ के गरौँ भने च्याप्टर 9 देखि 9 र 10 को मुनपप पढौँ ल, ग्रामर पढौँ है त। थोङ्सा ह्यङयोङ्सा होइन, क्रिया विशेषण अस आस खुरन्जी, यो भएर हो कि किन हो होइन, कुनै पनि कुराको फिक्स कुरा थाहा नहुँदा होइन। ल, खाना नखाएर हो कि दिउँसो खाना नखाएर हो कि किन हो, भोक लागिरहेछ अहिले होइन, हो यस्तो बेलामा आस अस खुरन्जी, कुनै पनि कुराको स्पष्ट थाहा नहुँदा लाग्छ है त। स्पष्ट कुरा गर्न गाह्रो हुने कारणलाई अनुमान गरी कुरा गर्दा यो मुनबबको प्रयोग गरिन्छ। या भनौँ कुनै पनि कुराको कारण यही नै हो भनेर ठ्याक्कै एक्ज्याक्टली थाहा नभएको अवस्थामा अनुमान गरेर यसो होला होइन, यस्तो हुनसक्छ भनेर भन्नको लागि मुनबबको प्रयोग गरिन्छ। प्रयोग गरौँ होइन। थोङ्सा ह्यङयोङ्सामा ओ र आमा शब्द इन्ड भएको छ भने होइन, दाको हाम्रो धातुमा चाहिँ ओ र आमा इन्ड भएको छ भने आस खुरन्जी, ओ र आमा इन्ड भएको छैन भने अस खुरन्जी, हादामा इन्ड भएको छ भने हे सखुरन्जी हुन्छ है। मैले भन्नु राख्नु पर्दैन त्यो, हादाको हे सखुरन्जी। खादा खा सखुरन्जी गएर हो कि किन हो, मान्नादा मान्ना सखुरन्जी, मान्था मान्ना माना सखुरन्जी धेरै भएर हो कि किन हो होइन, नापुदा नापा सखुरन्जी बिग्रेर नराम्रो भएर हो कि किन हो। अनि हाम्रो मग्दा मगस खुरन्जी खाएर हो कि किन हो है। ल, छानो उम्सिक मगस खुरन्जी फेगा फुगो हिस्सा होइन, चिसो खानेकुरा खाएर हो कि किन हो, पेट चाहिँ दुखिरहेछ भन्न सकिन्छ होइन। किन के छ, कुनै पनि कुराको फिक्स कुरा यो भएर हो किन हो, फिक्स चाहिँ होइन होइन, एक्ज्याक्टली होइन, फिक्स कुरा थाहा नभएको बेला। छाक्दा छाकास खुरन्जी, मेप्दा मेवस खुरन्जी पिर भयो किन हो, अजिरप्ता अजिरवस खुरन्जी होइन, अजिरप्ता रिङ्गटा लाग्नु, रिङ्गटा लागेर हो कि किन हो। हादाको हेस खुरन्जी, फिगोनादा फिगोनेस खुरन्जी थकित भएर हो कि किन हो, छोयोङादा छोयोङेस खुरन्जी, सायोङहादा सायोङहास खुरन्जी, खङ्गाङहादा खङ्गाङ हेस खुरन्जी होइन, ल स्वास्थ्य भएर कि किन हो। म्याङसामा हेरौँ नामपदमा इरास खुरन्जी इयस खुरन्जी दुइटै हुन्छ ल, इरास खुरन्जी इरास इयस खुरन्जी दुइटै हुन्छ। हाक्सेङी रास खुरन्जी हाक्सेङी यस खुरन्जी दुइटै हुन्छ है, विद्यार्थी भएर हो किन हो होइन। ह्यङी रास खुरन्जी ह्यङी यस खुरन्जी दुइटै हुन्छ, दाइ भएर किन हो। छुमारी रास खुरन्जी छुमारी यस खुरन्जी दुइटै हुन्छ है। के छ विकेन्ड सप्ताहान्त भएर हो कि किन हो, विकेन्डमा भएर हो कि किन हो भनेर भन्न सकिन्छ। ल, म्याङसाको अन्तमा फाचिम नभएमा चाहिँ रास खुरन्जी र यस खुरन्जी हुन्छ होइन, ल दुइटै हुन्छ रास यस। फुबु रास खुरन्जी श्रीमान श्रीमती भएर हो कि किन हो होइन, फुबु यस खुरन्जी एउटै हो। छाङमी रास खुरन्जी छाङमी यस खुरन्जी होइन, गुलाबको फुल भएर हो कि किन हो। यङवा रास खुरन्जी यङवा यस खुरन्जी होइन, चलचित्र भएर हो कि किन हो होइन। ल उदाहरण हेरौँ, अझै प्रश्न बुझौँ। 더운 날씨에 밖으로 나가서 그런지 머리가 많이 너무 아파요। गर्मी मौसममा बाहिर गएर हो कि किन हो, मरिगा नमु आफायो, टाउको ज्यादै दुख्छ भनेको छ होइन। गर्मी मौसम छ, बाहिर गएर हो कि किन हो है, टाउको चाहिँ ज्यादै दुखिरहेछ। 한국에서 월급이 많이 많아서 그런지 한국에 오고 싶은 사람이 많아요। कोरियामा तलब धेरै भएर हो कि किन हो है, कोरिया आउने मान्छेहरू चाहिँ धेरै, कोरिया आउन मन लाग्ने मान्छेहरू चाहिँ धेरै छ। 밥을 많이 먹어서 그런지 배가 아파요। खाना धेरै खाएर हो कि किन हो, पेट दुखिरहेछ होइन, एक्ज्याक्ट चाहिँ थाहा छैन है। ल यो भएर हो कि किन हो थाहा छैन। 한국 음식이 너무 매워서 그런지 많이 못 먹어요। Korean खानेकुरा ज्यादै पिरो भएर हो कि किन हो, खान सक्दिनँ। 방이 조용해서 그런지 기분이 좋아요 होइन, कोठा चाहिँ के छ 조용 शान्त भएर हो किन हो, मुड राम्रो छ। 학생이라서 그런지 학생이어서 그런지 한국말을 잘 못해요। विद्यार्थी भएर किन हो, कोरियन भाषा चाहिँ राम्रोसँग जान्दैन होइन, विद्यार्थीले खासै जान्दैन नि त। 장미라서 장미여서 그런지 싫어하는 사람, 싫어하는 친구 한 명도 없어요। होइन, गुलाबको फुल भएर किन हो, गुलाबी भएर किन हो, मन नपराउने मान्छेहरू एकजना पनि छैनन् भनेर भन्न सकिन्छ। थोङ्सा ह्यङसा आत अत खेत आस खुरन्जी नगरी वाक्यको अन्तमा सिजे काल राख्नुपर्छ। अन्त्यमा चाहिँ यसरी पास्ट टेन्स राख्नुपर्छ, अगाडि आत अत हुँदैन। अझै सिजाङे खास खुरन्जी मानी फिगुन हेस्सयो हुँदैन। अझै सिजाङे खास खुरन्जी मानी फिगुन हेस्सयो, हिजो बजार गएर किन ज्यादै थकित थिएँ भनेर भन्न सकिन्छ। ल केही छ भने भन्नु होला है। आस अस खुरन्जी हैन। ओके, थोङ्सा प्लस नायो ह्याङयोङसा प्लस उङ्गायो आयो है। यो पनि क्वेसन सोध्ने बेलामा प्रयोग गरिन्छ, एकदमै नरम सर्ट तरिकाले क्वेसन सोध्ने बेलामा नायो प्लस उङ्गायो प्रयोग गरिन्छ है त। ल हेरौँ, कुनै पनि प्रश्न नम्र भएर मैत्री भाव, मैत्रीपूर्ण भाव वा दया भावले प्रश्न गर्दा यो मुनबुकको प्रयोग गरिन्छ। यो मुनबुक आफ्नो घनिष्ठ साथी अथवा नजिकको मानिसबीच प्राय प्रयोग गरिन्छ है। ल क्वेसन सोध्ने बेलामा नरम भएकाले एकदमै पोलाइट तरिकाले क्वेसन सोध्ने बेलामा प्रयोग गरिन्छ है त। के गर्दैछौ, के खाएको तिमीले भनेर भन्दाखेरि लाग्छ हैन। ओके, थोङ्साको अन्त्यमा फाचिम भए पनि नभए पनि सिधै नायो है। थोङ्सा प्लस नायो, खाँदा खानायो, जान्छौ, खायो भन्नु र हाम्रो के छ, खायो भन्नु र खानायो भन्नु एउटै हो है त। खामनिक्का भन्नु र खानायो भन्नु एउटै हो हैन। र यहाँ चाहिँ यो चाहिँ अलिकति नरम तरिकाले पोलाइट तरिकाले क्वेसन सोद्धा। मग्दा मग्नायो खान्छौ, म मग्नायो के खाएको हैन। हादा हानायो, मान्दुल्दा मान्दुनायो हुन्छ हैन। किनभने ल पछि हाम्रो न बस आयो भने ल थाल्लाको हुन्छ। ह्याङयोङसामा फाची नभएमा उङ्गायो हुन्छ है। अब मान्था, मान्थामा मानुङ्गायो, छक्ता छगुङ्गायो, छोत्ता छोउङ्गायो। ह्याङयोङसामा फेरि हाम्रो फाचिम भएमा चाहिँ हाम्रो उङ्गायो, नभएमा न्युनगायो हुन्छ हैन, नन्गायो हुन्छ। मित्ता मिदुङ्गायो विश्वास गर्छौ है। ल ह्याङयोङसाको फाचिम नभएको हेरौँ। खुदा ठुलो हुनु, खुङ्गायो ठुलो छ भनेर पोलाइट तरिकाले क्वेसन सोध्ने बेलामा। चादा चाङ्गायो हैन, चर्को छ। केक्कथादा केक्कथाङ्गायो सफा छ है। ल खाङहादा खाङहाङ्गायो, खाङहादा बलियो हुनु हैन, बलियो छ भनेर क्वेसन सोध्ने बेलामा। ल म्यङसामाको के छ, फाछिम, म्यङसामा फाछिम भए पनि नभए पनि सिधै इङ्गायो हुन्छ हैन। साराम इङ्गायो, मानिस हो, विसा इङ्गायो, 그 사람은 의사인가요? त्यो मानिस डाक्टर हो भनेर अलिकति पोलाइट तरिकाले क्वेसन सोध्ने बेलामा। सावन इङ्गायो, सँगसँगै इङ्गायो है, कर्मचारी हो, टिचर हो भनेर सोधेको है। उदाहरण हेरौँ, 회사에 몇 시에 가요 भन्नु र खानायो भन्नु एउटै हो। ए 회사에 몇 시에 खानायो, कम्पनीमा कति बजी जान्छौ भनेर अलिकति नरम तरिकाले पोलाइट तरिकाले नम्र भावले क्वेसन सोध्ने बेलामा है।
म धेरै टाइम बस्न पाउँछ नि त अनि।
ल माइक अफ गरिदिनुहोस् है। ओके, ओनुल छन्यक ते मल मगायो भनेको छ हैन, हैन
तैँले भने जस्तै तैँले यतिको गर्छ काम भन्छ कि मैले यतिको खै कति गर्छ। अनि तैँले बोलेपछि तेरो विश्वास भएका साथीहरू तैँले जस्तै गर्छन् होला भन्छ।
ओनुल छन्यक ते, ल ओके, ओनुल छन्यक ते मल मगायो र मल मग्नायो एउटै हो है त। आज साँझमा के खाने र के खान्छौ, के खान्छौ हैन, नायो गायो अलिकति नरम पोलाइट तरिकाले। 한국의 인구가 많아요 많은가요 एउटै हो, कोरियाको जनसङ्ख्या धेरै छ। छरुल छाल मिदयो मिदुङ्गायो, मलाई राम्रोसँग विश्वास गर्छौ। 혹시 이 크기 짜요 짱가요, यो खुक अलिकति चर्को छ। 저기 있는 사람은 의사예요 의사인가요, doctor हो। 이건 비빔밥이에요 비빔밥인가요 명사मा हैन, 비빔밥 हो। ल 과거मा चाहिँ के हुँदो रहेछ पास्टमा, थोङ्सा हेङ्सा दुवैमा आत अत नायो हुन्छ। अनि हाम्रो ल हेरौँ त, थोङ्सा हेङ्सा दुवैमा आत अत नायो हुन्छ है त ख्वागो पास्टमा। खाँदा खासयो र खान्नायो एउटै हो, खाँदालाई खासयो भन्नु र खान्नायो भन्नु एउटै हो हैन। गइसक्यो गइसक्यो भनेर सोध्ने बेलामा हैन। मगस्सयो मगन्नायो, हादा हेस्सयो हेन्नायो, छाक्ता चागस्सयो चगस्सयो, चक्ता चगस्सयो चगन्नायो, थोरै थियो भनेर पास्टमा क्वेसन सोध्ने बेलामा पोलाइट नरम तरिकाले है त। ल केही छ भने भन्नु होला है। क्वेसन सोध्ने बेलामा आयो आयो बुझ्दा हुन्छ, यो मात्र पोलाइट नरम तरिकाले आफ्नो घनिष्ठ छिन्नान छिङ्गुमा लाग्छ हैन।
कुनै पनि अफिसियलतिर पनि कुराकानी गरेको सुन्छु है, जस्तै अफिसियल कुराहरूमा। च्याप्टर 10 को नै हेरिहालौँ, सजिलो छ। थोङ्सा प्लस गी उइएस नको लागि हैन, नको लागि। ओके, कुनै पनि काम कुराको उद्देश्य वा कारण बताउनु पर्दा यो मुनको प्रयोग गरिन्छ। यो मुनको प्रयोग गरे वाक्य बनाउँदा चाहिँ थोङ्सा प्लस गी उइएस गी उइहे मात्र पनि लेख्न सकिन्छ। गी उइहे गी उइएस दुइटै मिल्छ है त। यो मुनबब थोङ्सामा मात्र प्रयोग गर्न सकिन्छ। थोङ्सामा फाचिम भए नभए पनि सिधै गी उइएस लाग्छ हैन। ल किन त भन्दाखेरि हाम्रो स्वर वर्ण अयो आयोबाट आओबाट सुरु भएको व्याकरण छैन, त्यही भएर। खादा खागी उएस छनुन 한국에 가기 위해서 한국어를 열심히 공부하고 있습니다. हैन। ल कोरिया जानको लागि कोरियन भाषा सिकिरहेको छु। मक्ता मक्की उएस खानको लागि, हादा हागी उएस गर्नको लागि, मासिदा मासिगी उएस पिउनको लागि। ओके, ल कहिलेकाहीँ ह्यङयोङसालाई पनि आ अ जिदा राखेर थोङ्सा बनाई यो मुनको प्रयोग गरिन्छ। ह्यङयोङसालाई विशेषणलाई आ है अ हैन अ आ जिदा लाएर पनि ह्यङयोङसा थोङ्सा भनिन्छ है। जस्तै के छ खुदाको खजिदा हैन, येपुदाको येपजिदा हो, यसो हुन्छ है त। येपुदा येपुदा प्लस अजिदा येपजिदा हैन, येपजिगी उएस छनुन येपजिगी उएस मिल्छ है। येपुगी उएस मिल्दैन, येपजिगी उएस मिल्छ। मान्था माङ्खी उएस है, ए मान्था माङ्खी उएस हुँदैन, मानाजिगी उएस धेरै बनाउनको लागि है, धेरै हुनको लागि। उदाहरण हेरौँ। 일을 하기 위해서 일을 하기 위해 한국에 왔어요. काम गर्नको लागि कोरिया आएँ। 통역사 되기 위해 한국어를 열심히 공부하고 있어요. हैन, 통역사 हाम्रो के छ दोभाषी हुनको लागि कोरियन भाषा चाहिँ 열심히 अध्ययन गरिरहेको छु है। 한국에 가기 위해 비행기표를 샀어요. Korea जानको लागि 비행기표 किने। 비자가 바꾸기 위해서 한국어를 공부하고 있습니다. हैन, भिजा चेन्ज गर्नको लागि कोरियन भाषा पढिरहेको छु। ल 4단계 합격하기 위해서 꾸준히 배우고 있습니다. हैन, ल 열심히 배우고 있습니다. 오케이, त्यसरी गर्न सकिन्छ है त। ल केही समय छ भने भन्नु होला। गी उइहे छमा गी उइहे गी उइहे छ एउटै हो, उइहे पनि हुन्छ उइहे छ पनि हुन्छ। ल अन्यथा हेरौँ अनि हाम्रो बुकतिर आउँ है त। थोङ्सा प्लस अन्यथा कुनै पनि क्रियाकलाप समाप्त भएको र त्यसको परिणाम रिजल्ट कायम रहिरहने मेन्टेन अवस्थामा हैन रहिरहेको प्रयोग गरिन्छ। नेपालीमा चाहिँ यी राख्नु भनेर बुझ्दा हुन्छ, यी राख्नु हैन। कुनै पनि क्रियाकलाप कामहरू चाहिँ समाप्त भइसकेपछि पनि त्यसको परिणाम चाहिँ रिजल्ट भरेसम्म कायम रहिरहेको छ हैन। नोआ इसयो राखिरहेको छ, त्यहाँ जस राखिरहेछ है, सक्यो तर राखिरहेछ, त्यही मेन्टेन अवस्थामा छ, राखिरहेको छ भनेर भन्नको लागि यो मुनबको प्रयोग गरिन्छ। यी राख्नु बुझ्दाखेरि हुन्छ नेपालीमा हैन। यो मुनबब थोङ्सामा मात्र प्रयोग गर्न सक्छ। थोङ्सामा ओ र आमा इन भएमा आनोथा हुन्छ, ओ र आमा इन नभएमा अनोथा हुन्छ हैन, अनोथा। अनि हेमा इन भएमा चाहिँ हादामा इन भएमा हेनोथा हुन्छ, हामीलाई त्यो थाहा छँदैछ। ओके, जस्तै फोदा फ्वानोथा हैन, हेरिराख्नुहुन्छ। थाता थादानता छेगा छाङमुनुल थादानसयो, मैले ढोका झ्याल चाहिँ बन्द गरेर राखेको छु, बन्द गर्यो अनि कायममै रहेछ, बन्दै छ अहिलेसम्म, बन्द भएर कायमै राखिरहेछ हैन, कायम भइरहेछ, बन्दै छ, बन्द छ, उग्रिया छैन हैन, बन्द भइरहेछ। ओदा वानथा आइरहनु, खादा खानथा गइरहनु हुन्छ है त, गइराख्नुहुन्छ, गइरहनु होइन गइराख्नु। अब ओ र आमा इन नभएमा अनोथा हुन्छ भनेर भनेको छु। मग्दा मगनोथा खाइरहनु, खाइराख्नु, मगन खाइराख हैन। मासिदा मास्यानोथा पिराख्नु, मिल्दा मिरनोथा यी छिमुल मिरन्वासयो, यो सामान के छ धकेलिरहेको छु, धकेलेर राखेको छु, धकेलेर राखेको छु है त। इक्ता इल्गनोथा पढिराख्नु। थोङ्सामा हादामा इन छ भने हेनोथा हुन्छ भनेर भनेको छु। उन्दोङ हादा उन्दोङ हेनोथा, व्यायाम गरिराख्नु है, व्यायाम गरिराख्नु। छन्वाहादा छन्वाहे नोत्था हैन, छन्वा के छ, छन्वाहादा छन्वाहे नोत्था, फोन गरिराख्नु। साक्चे आदा साक्चे नोत्था, डिलिट गरिराख्नु। खोङ्बु आदा खोङ्बु हे नोत्था, के छ अध्ययन गरिराख्नु। 학생들이 공부해 놨 मिल्दैन त्यो। ल उदाहरण हेरौँ त। मुनुल यर न्वासयो, ढोका के छ खोलेर राखेको छु है, खोलिरहेछ, बन्द भएको छैन। फुअगेनुन सिक्ताकुन फाकुरो मिरनसयो, फुअक किचनमा भएको सिक्ताक डाइनिङ टेबल चाहिँ बाहिरतिर धकेलिरहेछ है, धकेलिएको छ, केही धकेलिरहेछ, ल्याएको छैन, त्यहीँ छ हैन, मेन्टेन अवस्थामा छ। मिगुके खागी उयस फेङ्गी फेरुल सानसयो, मिगुक है अमेरिका जानको लागि फेङ्गी फियो सानसयो हैन, किनेर राखेको छु, कायमै छ हैन। त्यहाँ फारे खागी उयस फेङ्गीहरू मिरी फेङ्गी फियोरुल सानसयो हैन, किनेर राखेको छु, मिल्छ। नेल आछिमे के छ यङहारुल फोर्याको यङहाफेरुल येमेहे नसयो, नेल आछिमे यङहारुल फोर्याको यङहाफेरुल येमेहे न्वासयो हैन। भोलि के छ भोलि बिहान चाहिँ चलचित्र हेर्ने विचारले चलचित्र के छ यङहाफ्यो चलचित्रको टिकट चाहिँ येमेहे न्वासयो, बुकिङ गरेर राखेको छु, हुन्छ है त। ओके ल यो 11मा छ, यो पनि सकिहालौँ होला है, ग्रामर पढाए बेला पर बुकमा पनि अलिअलि रिभिजन हुन्छ। धोङसा ह्याङसा प्लस नुन थेदागा हाम्रो 4 लेभलमा पढ्नुभयो होला है, के पढ्नुभयो?
उपनानिरा
पुनमान आनिरा होइन, हो
पुनमान आनिरा।
पुनमान आनिरा सेम बुझ्दा पनि हुन्छ है। पुनमान आनिरा चाहिँ यो प्लस यो मात्र नभएर अर्को पनि केही छ होइन, अनि यसलाई गोले पनि रिप्रेजेन्ट गर्छ, गो होइन, यो र गो यस्तो, ल सेम है त।
तर दुइटैमै पोजिटिभ पोजिटिभ लाग्छ र?
पोजिटिभ हो यो, पुनमान आनिरा नुन थेदागा पोजिटिभ हो न कि त नेगेटिभ।
ए नुन त पोजिटिभ पोजिटिभ लाग्ने भयो यो। पुनमान आनिरामा पनि पोजिटिभ पोजिटिभ नै हो र?
पुनमान आनिरा पनि पोजिटिभ पनि हो र यो पछि यो केही कुरा चाहिँ छ है, नेगेटिभ चाहिँ आउँदैन, नेगेटिभ मिल्दैन, हुन्छ नि, पोजिटिभै हुन्छ पुनमान आनिरामा।
मैले भन्नु खोजेको नेगेटिभ र पोजिटिभ हुँदैन है।
Positive positive positive, negative negative होला सर है।
मैले त्यही भन्नु खोजेको।
पोजिटिभ र नेगेटिभ हुँदैन, दुइटै पोजिटिभ हुनुपर्छ कि त दुइटै नेगेटिभ हुनुपर्छ।
हजुर हजुर।
ल हेरौँ त, कुनै पनि कुरा चिज आदिको राम्रो राम्रो पक्ष र नराम्रो नराम्रो पक्षको वर्णन गर्दाखेरि उम्रोको प्रयोग गरिन्छ। वाक्य बनाउँदा पहिलो कुरा सकारात्मक भए दोस्रो कुरा पनि सकारात्मक र नकारात्मक भए अर्को पनि नकारात्मक। नेपाली भाषामा ए सँगसँगै ए अलावा हैन भनेर भन्न सकिन्छ। पहिलो कुरा राम्रोको वर्णन गरेछ भने अर्को पनि राम्रो गर्नु पर्यो हैन, या त नराम्रो गरेछ भने अर्को पनि नराम्रो, सकारात्मक गरेछ भने सकारात्मक, नकारात्मक गरेछ भने नकारात्मक। ल त्यसरी है। थोङसामा फाच्छिम भए पनि नभए पनि सिधै नुन थेदागा हुन्छ हैन, यो अलावा यो सँगसँगै। ओदा ओनुन थेदागा आउने सँगसँगै, खादा खानुन थेदागा जान के छ जाने सँगसँगै, गए सँगसँगै, मग्दा मग्नुन थेदागा, मासिदा मासिनुन थेदागा, ह्याङयोङसामा उन थेदागा हुन्छ है त। ल के छ फाछिम नभएमा, फाछिम भएमा उन थेदागा, नभएमा न्युन थेदागा, चाक्दा चागुन थेदागा, छक्दा छगुन थेदागा है। ल मान्था मानुन थेदागा, नोप्ता नोफुन थेदागा। ल चाक्दा चक्दा चगुन थेदागा, ओके सानो सँगसँगै है त। ल सादा सान थेदागा, यी 핸드폰이 के छ सान थेदागा 품질도 좋아요 हैन, यो मोबाइल फोन चाहिँ सस्तो साथसाथै गुणस्तर पनि राम्रो छ, 기능도 좋아요, 다양해요 है। ल त्यसरी भन्न सकिन्छ। फिसादा फिसान थेदागा हैन, महँगो साथसाथै अर्को पनि नराम्रो भन्नु पर्यो। खुदा खुन थेदागा र के छ ठुलो सँगसँगै, चादा चान थेदागा चर्को सँगसँगै, यी खुगी चान थेदागा मातो अप्सयो हैन, चर्को सँगसँगै स्वाद पनि छैन यो सुपको भन्दाखेरि सकिन्छ है त। म्यङसामा के छ इन थेदागा हुन्छ, लाम्यान थेदागा लाम्यान सँगसँगै, फाबिन थेदागा खाना सँगसँगै, खुगिन थेदागा सुप सँगसँगै, खाङिन थेदागा नदी खोला सँगसँगै। उदाहरण 저는 회사에 일찍 가는 데다가 일도 열심히 해요. म कम्पनीमा चाँडै जाने साथसाथै काम पनि मेहनत साथ गर्छु। दुईटै राम्रो पक्ष भयो हैन। म कम्पनीमा छिट्टो इल्चिक जाने एउटा राम्रो पक्ष भयो र काम यल्सिमी गर्ने अर्को राम्रो पक्ष हैन, दुईटै राम्रो पक्ष भयो। मुरुल मानी मासिनुन थेदागा खङ्गाङ छोवा जस्तयो हैन। पानी पिउने धेरै पिउने एउटा भयो राम्रो पक्ष, अनि स्वास्थ्य राम्रो हुँदै गयो अर्को राम्रो पक्ष हुँदा भयो है त। यी 운동화는 비싼 데다가 색깔도 안 좋아요. यो 운동화 स्पोर्ट्स सुज चाहिँ फिसादा हैन, महँगो साथसाथै सेक्काल कलर पनि मन पर्दैन, नराम्रो पक्ष गयो है दुईटै, महँगो अनि कलर पनि नराम्रो। यी टेलिभिजनी खाप्सी सान थेदागा फोमजिल्दो छोआयो। यो टेलिभिजनको मूल्य सस्तो सँगसँगै यसको गुणस्तर पनि राम्रो छ, दुईटै राम्रो राम्रो पक्ष है। ल के छ, यी टेलिभिजनी खाप्सी सालपुनमान आनिरा फोमजिल्दो छोआयो, मिल्छ है, सालपुनमान आनिरा लाउँदा पनि मिल्छ। 점심 메뉴는 밥과 미역국인 데다가 고기도 있어서 많이 맛있어요, 먹었어요 हैन। 점심को मेनुमा चाहिँ खाना र मियगुक सँगसँगै मासु पनि भएर धेरै खाएँ है त। ल यसरी भन्न सकिन्छ है। उन्थेदागा दुईटै राम्रो पक्ष या त नराम्रो पक्ष। ओके, अर्को हाम्रो एकजना सरले नुन्दाको सोध्दै हुन्थ्यो, यहाँ आयो त थोङ्सा ह्यङयोङसा नुन्दा है। ल यो सकौँ, नुन्दा भन्ने व्याकरण चाहिँ लिखितमा प्रयोग हुन्छ क्या, हाम्रो अ यो आयो जस्तै हो है, अ यो आयो जस्तै हो र लिखितमा प्रयोग हुन्छ। विशेष गरी पत्र पत्रिका, पुस्तक, लेख, रचना, कोरियन भाषाको लिखित परीक्षा है। ल तपाईँले 4단계मा अब परीक्षा लेख्दाखेरि यसरी लेख्दा भयो हैन, आदिको वस्तुगत लेखहरूमा वर्तमानको वास्तविकतालाई व्याख्या विश्लेषण गर्दा यो मुनबबको प्रयोग गरिन्छ। कहिलेकाहीँ बोलीचालीमा पनि प्रयोग गरिन्छ भनेको छ, बोलीचालीमा पनि प्रयोग गरिन्छ, तर बोलीचालीमा प्रयोग गर्दा यो फानमाल हुन्छ हैन, फानमाल हुन्छ, त्यही भएर गरिँदैन प्राय। ओके, थोङ्सामा फाछिममा इन्ड भएमा चाहिँ नुन्दा, थोङ्सा नुन्दा हुन्छ हैन, जस्ताको जस्तै मक्ता मङनुन्दा, मङनुन्दा छ हैन। अब यहाँ हाम्रो के छ, मङनुन्दालाई म गयो पनि भन्न सकिन्छ है, म गयो र मङनुन्दा एउटै हो है त, खान्छु भन्यो, यो मात्र लिखितममा भयो, यो बखतममा हैन र। अनि हाम्रो के छ, इक्ता इग्नुन्दा छ नि, इग्नुन्दा छ नि, इल गयो हैन। ओके, इक्ताको के भयो, इल गयो हुन्छ है। ल ओके, इक्ता इल गयो भयो, हो त्यसरी गर्न सकिन्छ। अब फाछिम नहुँदा के छ, इग्नुन्दा पढ्छु है, फाछिम नहुँदा नदा हुन्छ हैन। हादाको हान्दा हेयो, हेयो भन्नु र हान्दा भन्नु एउटै हो है, यो मात्र लिखितमा हो। खादाको खान्दा, ना खान्दा भन्छ त कहिलेकाहीँ हैन कोरियनहरू, खान्दा भन्छ नि है, खायो भन्नु खोजेको क्या, खायो। फोदाको फायो हैन, फोन्दा हेर्छु, एउटै हो। ल ह्याङयुङसामा चाहिँ फाचिम भए पनि नभए पनि सिधै दा हुन्छ, जस्ताको तस्तै। हेर्नुहोस् त, पहिले हामीले के पढ्यो, दागो हादा पढ्यो नि, दागो हादा, त्यसको नियम ठ्याक्कै लागेर छ हैन। ह्याङयुङसामा त्यो पनि जस्ताको तस्तै थियो। ल मान जस्ताको जस्तै, मान्था मान्था धेरै छ, मानायो भन्नु र मान्था भन्नु एउटै हो है त। येपुदा येपयो भन्नु र येपुदा एउटै हो यो लिखितमा। व्यंसामा इदा, छिङ्गु इदा, नेपाल इदा, छिङ्गु येयो है, हेर्नुहोस् त, छिङ्गु येयो, छिङ्गु येयो भन्नु र छिङ्गु इदा भन्नु एउटै हो। नेपाली येयो, खोयाङी अदिएयो, नेपालीएयो है, नेपालीएयो भन्नु र नेपारीदा भन्नु एउटै हो, तर यो केमा भनेको छु, लिखितमा हुन्छ हैन। लिखितमा कुनै पनि केमा भनेको छ, विशेष गरी पत्र पत्रिका, पुस्तकहरू, लेख रचनामा हैन, हो त्यसरी है त। अनि ख्वागमा चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है, ख्वाग हैन, अनि मिरे पास्ट फ्युचरतिर, यो त अब प्रेजेन्टमा भयो नि त हैन र, प्रेजेन्टमा। अब पास्ट फ्युचरतिर हेरौँ। थोङ्सा ह्याङयोङसा फाछिम भए पनि नभए पनि यसरी थोङ्सा ह्याङयोङसा आ र ओमा इन भएमा चाहिँ आत्ता हुन्छ, आ र ओमा इन नभएमा अत्ता हुन्छ हैन। ल अब खात्ताको के भयो? आओमा खासयो भन्नु र खात्ता भन्नु एउटै हो र, खासयो भन्नु र खात्ता भन्नु एउटै हो, चागासयो भन्नु र चागात्ता भन्नु एउटै हो हैन। चागासयो भन्नु र चागात्ता भन्नु एउटै हो। खात्ता गइसक्यो, खासयो गइसक्यो, चागात्ता सानो थियो, चागासयो सानो थियो, एउटै हो। यो मात्र लिखितमा हो है। ल ख्वागमा चाहिँ के छ? आरोमा इन नभएमा अत्ता हुन्छ भनेको छु मैले। इप्ता इबत्त इबत्ता इब इब इबसयो एउटै हो, नुत्ता नुजत्ता नुजसयो एउटै हो है। हादाको ख्वाग हेत हायत्ता हुन्छ। खोङ्बु आदा खोङ्बु हेत्ता खोङ्बु हायत्ता दुइटै हुन्छ है यहाँ चाहिँ है, दुइटै हुन्छ। हेर्नुहोस् त, खोङ्बु हादाको आत आत अतमा मुनपपमा लाँदाखेरि पास्टमा है, ख्वागमा लाँदाखेरि खोङ्बु हेत्ता खोङ्बु हायत्ता एउटै हो। अब हाम्रो अयुआईमा के हुन्छ? खोङ्बु हेस्सयो होइन र, खोङ्बु हेस्सयो हुन्छ। अध्ययन गरिसक्यो, गर्यो, अध्ययन गर्यो, अध्ययन गर्यो, सबै एउटै हो, सबै अध्ययन गर्यो, अध्ययन गर्यो, अध्ययन गर्यो, सबै। मात्र यो दुईटा चाहिँ लिखितमा दुईटै मिल्छ, बखतमा यिनीहरू मिल्दैन है लिखितमा। ल सिमसिम आधा सिमसिम हेता सिमसिम आयता सिमसिम हेस्सयो एउटै हो है त। ल मिरेमा हेरौँ, भविष्य छुचुक अनुमानमा मिरेमा है के छ फ्युचरमा। थोङ्सा ह्यङसा दुवै फाच्छिम भएमा चाहिँ उल्कसिदा हुन्छ हैन, फाच्छिम नभएमा लिउल कसिदा हुन्छ, ल कसिदा हुन्छ। मक्ता मगुल कसिदा है, मगुल कसिदा छनुन उरी उरी ओनुल छन्यगे ला खिम्पापुल मगुल कयो है, मगुल कयो, मगुल कयो भन्नु र मगुल कयो भन्नु र के छ? मगुल कयो भन्नु र मगुल कसिदा भन्नु एउटै हो है। मगुल कयो भन्नु र मगुल कसिदा भन्नु एउटै हो। मात्र यो कसिदा केमा लाग्यो? कसिदा हाम्रो उसमा लाग्यो हैन, केमा लाग्यो? लिखितमा लाग्यो है। ल मगुल कसिदा मगुल कयो एउटै हो। नोप्ता नोपुल कसिदा उच्च उच्च हुनेछ है। ल खानेछु। अब फाचिम नभएमा चाहिँ फाचिम नभएमा ल कसिदा हुन्छ भनेको छु। खुदा खुल कसिदा, खादा खाल कसिदा, खाल गयो खाल क ए यो भन्नु र खाल कसिदा भन्नु एउटै हो है। ल ओके। ल अब मिरे छुचुक म्यङसा भएमा चाहिँ यो चाहिँ हाम्रो के छ? के छ? थोङ्सा र ह्यङसा फाचिम भएमा र नभएमा यो भयो। र हाम्रो म्यङसामा चाहिँ छुचुक मिरेमा के हुन्छ त? म्यङसामा है, म्यङसामा फाचिम भए पनि नभए पनि सिधै इल कसिदा हुन्छ। ल ख्वागमा चाहिँ यत्ता यत्ता, यो पनि ख्वाग हुँदो रहेछ है। ल यत्ता यत्ता र मिरेमा इल कसिदा, सन्सु इल कसिदा मिरे हैन, सन्सु इल कसिदा छनुन सन्सु इल कसिदा म चाहिँ के छ? सन्सु के हो? खेलाडी हुनेछु हैन, खेलाडी हुनेछु। सन्सु इल कयो र सन्सु इल कसिदा एउटै हो है त। हाक्सेङ्गी यत्ता भन्नु ख्वागमा भइरहेछ, हाक्सेङ्गी यस्सयो भन्नु र आयो आयोमा हाक्सेङ्गी यस्सयो हैन र, हाक्सेङ्गी यस्सयो र हाक्सेङ्गी यत्ता भन्नु एउटै हो। यत्ता चाहिँ हाम्रो लिखितमा हो हैन। ओके ल उदाहरण हेरौँ। नाल्सीका छोत्ता मौसम राम्रो छ है, छोत्ता छोवायो भन्नु र छोत्ता भन्नु एउटै हो हैन र, छोवायो छोत्ता। खोङ्वने छाजङ्गरु थान्दा थायो थान्दा, यहाँ थादामा हाम्रो फाचिम छैन अनि थान्दा भयो भवमा हैन, फाचिम हुँदा मग्नुन्दा यस्तरी हुन्छ। माछिनुन खिप्पापुल मग्नुन्दा मगयो भन्नु एउटै हो है। ल मग्नुन्दा हैन नदा भयो, खान्छु मिठो खिम्पाप खान्छु। नानुन वेसावन इदा म वेसावन इयो, नानुन वेसावन इयो छनुन वेसावन इयो नानुन वेसावन इदा एउटै हो। नानुन इबन यरुम युगाए बुसाने खाल कसिदा है, म चाहिँ यो पल्टको के छ गर्मी बिदामा बुसानमा जानेछु। खालकयो र खालकसित एउटै हो। 나는 한국어를 배울 것이다। म कोरियन भाषा सिक्नेछु। 저 사람은 아마 의사일 것이다। ऊ त्यो मान्छे सायद डाक्टर होला है, डाक्टर हुन सक्छ। छुचुक हो नि त यो त, मिरेमाई मिरे छुचक। 저 사람은 아마 의사일 것이다। Doctor हुनेछ होला। ओके, ल यहाँबाट नुन्दा भन्ने व्याकरण हाम्रो लिखितमा है त, लिखितमा। अब लिखितमा हो तर हाम्रो प्यासेजतिर पनि धेरै आएको हुन्छ है। प्यासेजतिर तपाईँको के छ देख्नु भएको छ कि छैन? प्यासेजतिर आएकोहरू होइन, प्यासेजमा आयो भने अब कहाँबाट आयो भन्ने होइन, यो सिधै त्यहीँबाट आएको हो होइन। यो हाम्रो प्यासेजतिर धेरै आउँछ है यस्तो नुन्दा नदाहरू प्रयोग भएर है त। ल ल अब बुकतिर जाउँ है त हामी। ओके, बुकमा पनि सरर त्यहाँ रिभिजन हुन्छ तर यहाँ होइन। ल ओके, ख्योथुङ सिक्फुमी युथोङखियानको बारेमा छ। ल यसको बारेमा पढौँ है त। मुन्हा वा छङ्बोमा होइन, सिक्फुमी युथोङखियान खानेकुराको युथोङ भनेको के छ, युथोङखियान एक्सपायर डेट भन्दाखेरि हुन्छ है त। एक्सपायर डेट भन्दाखेरि बुझ्न सकिन्छ। अहिले के छ हेरौँ है त। 유통기한은 판매자가 식품 등의 제품을 소비자에게 팔 수 있는 날짜를 말한다। 유통기한 भनेको चाहिँ यो भनेको चाहिँ 판매자가 विक्रेताले 식품 등 खाद्य पदार्थ खानेकुरा आदि 제품을 सामानलाई 소비자에게 उपभोक्तालाई बेच्न सकिने मितिलाई भनिन्छ, अवधिलाई है। विक्रेताले व्यापारीले विक्रेतालाई बेच्न सक्ने अवधिलाई 유통기한 भनिन्छ। 이 날짜가 지나면 상하지 않은 제품도 더 이상 판매할 수 없다। यो के छ नाल्चा, यो मिति पार भयो भने 상하지 않은 제품도 नबिग्रिने सामान पनि 더 이상 योभन्दा बढी बेच्न सकिँदैन। 이러한 유통기한은 년, 월, 일로 표시하는데 식품에 따라서는 시간까지도 표시를 하기도 한다। यस्तो खालको युथोङखियान हैन, एक्सपायर डेटमा चाहिँ वर्ष, महिना, गते 표시하기도 표시하는데 भनेको लेखिन्छ हैन, सङ्केत गरिन्छ, 표기하다 표시하다 सङ्केत गरिन्छ, लेखिन्छ खाद्य पदार्थमा हैन। 식품에 따라 भनेको खाद्य पदार्थ अनुसार चाहिँ समयसम्म पनि 표시하기도 합니다 हैन, लेख्ने पनि गरिन्छ। 그런데 최근에는 제품의 유통기한과 함께 소비기한을 표시하기도 한다। है, तर आजभोलि चाहिँ के छ 최근에 आजभोलि चाहिँ सामानमा 유통기한과 함께 यस्तो खालको एक्सपायर डेट सँगसँगै 소비기한을 표시하기도 한다। उपभोग अवधि पनि के छ ल सङ्केत गर्ने पनि गरिन्छ। 소비기한은 유통기한이 지나도 일정 기한 이후까지 우리가 음식을 먹을 수 있는 날짜를 말하다। है ल, 소비기한 चाहिँ 유통기한이 지나도 एक्सपायर डेट हैन, यो डेट चाहिँ पार भए तापनि 일정 기간 तोकिएको अवधिसम्म 우리가 हामीले खानेकुरा खान सकिने अवधिलाई के भन्ने रहेछ त? 소비기한 भनिन्छ। 소비기한 भनेको 유통기한 지나도, 유통기한 भनेको यहाँ के छ 판매자ले विक्रेतालाई सामान बेच्ने अवधि भनिसके हो, त्यो अवधि पार भए तापनि कुनै निश्चित तोकिएको अवधिसम्म हामीले खानेकुरा खान सकिने अवधिलाई 소비기한 भनिन्छ है। ल, 소비기한은 제품에 따라서 18개월 이상도 가능하기 때문에 보관을 방법 잘 한다면 유통기한 지난 음식을 아깝게 버리는 일을 줄일 수 있다. 소비기한 चाहिँ सामान अनुसार 18 महिनाभन्दा बढी सम्भव हुने भएकाले 보관 방법 भनेको राख्ने तरिका हैन, भण्डारण गर्ने तरिका, राम्रोसँग सुरक्षित राख्ने तरिका राम्रोसँग पालना गर्यो भने 유통기한 एक्सपायर डेट 지난 음식을 कटेर कटेको सामान आकाप्के फरिनुन इरुल छुरिल्सु इत्ता। आकाप्ता भनेको यो अलिकति दुःख लाग्नु हैन, दुःखदायी पूर्वक फाल्न मन नलागे तापनि हैन, जस्तै अब कुनै सामानहरू ल्याएको छ, एक्सपायर डेट छ भनेर ल्यायो, अब राम्रो छ सामान त, तर एक्सपायर डेट कट्यो हैन, एक दुई दिन राख्दा कट्यो, अब यो त फाल्नुपर्ने है, मन कस्तो कस्तो हुन्छ नि, हो त्यस्तो काम चाहिँ आकापके फरेनु इरुल सुरिल सुइत्ता कस्तो गर्यो भने त भन्दाखेरि यो फोगवान फाङबब राम्रोसँग पालना गर्नु पर्यो भने है त।
भगवान राम्रो गर्यो भने।
ल यहाँको सानो सानो टुक्रा टुक्राहरू पनि इम्पोर्टेन्ट हुन्छ है। 다만 올바른 방법으로 보관하지 않으면 유통기한 이내에도 식품을 변할 수 있다는 사실을 꼭 기억해야 한다. तथापि त्यसो भए तापनि 올바른 방법으로 सही तरिकाले 보관하지 않으면 हैन भण्डारण गरेन भने 유통기한 이내에도 हो यही अवधिमा पनि के छ 식품은 변할 수 있다는 खानेकुरा चाहिँ 변할 수 있다 भनेको परिवर्तन हुन सक्छ, बिग्रिन सक्छ हैन, कुहिन सक्छ भन्ने कुरा चाहिँ सासिल त्यो वास्तविकता चाहिँ अनिवार्य रूपमा सम्झनु पर्छ, सम्झनु किया खेया हान्दा सम्झनु पर्छ भनेर भनेको छ। हान्दा यसरी आउँछ, नदा हुँदाको यसरी प्रयोग भइरहेको छ है त। हो प्यासेजतिर पनि यसरी प्रयोग भएको हुन्छ है त अहिलेको ग्रामर। 유통기한은 무엇을 말합니까? 유통기한은 판매자가 식품 등 제품을 소비자에게 팔 수 있는 날을 말한다.
소비자에게 팔 수 있는 날짜만
오케이. 식품 보관 방법 잘 지켜야 하는 이유는 무엇입니까? 식품 보관 방법을 잘 지켜야 하는 이유, पालना गर्नुपर्ने कारण के हो भनेको छ हैन। 식품 잘 के छ 지켜야 하는 이유는 유통기한 지난 음식 아깝게 버리는 일을 줄일 수 있다. 있습니다. हैन। ल ओके, ल अब अर्कोमा जाउँ है त। अर्को हाम्रो यो उयुको यति रहेछ यी खियानहरू, युथोङ खियानहरू। दुधको 10 दिन रहेछ, यो गथु दुध पनि हो, यो पनि दुध जस्तै हो, 14 दिन रहेछ। खेरानको 20 दिन हुँदो रहेछ, सिकपङको 3 दिन, लाम्यन सिकफुम होइन युथोङखियान। ल युथोङखियानको अलावा अर्को आजभोलि चाहिँ सोबिखियान होइन, सोबिखियान पनि फ्योसी गरिँदो रहेछ होइन, लेखिँदो रहेछ, लेखिन्छ। यो पार भए तापनि तोकेको मितिसम्म चाहिँ खान सकिने अवधिलाई सोबिखियान भनिन्छ है। ल आज मैले के छ ल यहाँको क्वेसनहरू भोलि दिन्छु है, भोलि गर्नुहोस् है कतिको मिलाउनुहुन्छ। ग्रामरको क्वेसन चाहिँ अघि मैले दिएको थिएँ अलिकति यहीँबाट होइन, ल अरू पनि दिन्छु है। ल हामी यहाँ खोजाङवा सुरीमा जाउँ है त। खोजाङवा सुरी होइन, बिग्रने र मर्मत, खोजाङ बिग्रेको, बिग्रिनु र मर्मत। यहाँको हाम्रो मुनबब आस अस खुरन्जी मुन्जेगा सिङ्गिन खत खात्तायो, यति बेला के गर्ने भनेर क्वेसनहरू सोध्न सक्छ है त। ल 하수구가 막혀 어떤 고장이 있는지 이야기해 보시죠 भनेको छ होइन। 하수구가 막혔어요 भनेको छ, माखिदाबाट माख्यसयो जाम भयो होइन, फिदोङसा प्रयोग भएको छ। 하수구가 टोइलेटको होइन, यो आँसुको ढल होइन, ढलहरू चाहिँ जाम भयो। 변기가 막혔어요 है, जाम भइदियो 변기 टोइलेटको प्यान। मुरी आन्ना वायो पानी आउँदैन, मुरी सेयो पानी चुहिन्छ। छन्दुङ्गी नागासयो बिजुली चाहिँ गयो, मुनि छाम्केसयो ढोका बन्द भइदियो। खासुपुरी आन्थुर भयो घाँसमा चाहिँ आगो आउँदैन। नेङदोङी आन्थ्यो डिप फ्रिजले काम गर्दैन होइन नेङदोङ। वाइफाई यङ्गरी आन्थेदा, वाइफाई यङ्गरी आन्थेदा वाइफाईको कनेक्ट भएको छैन। एकछाङी केजिदा स्क्रिन फुटेको छ। बुटिङी आन्थेदा बुट इन्टरनेटमा चाहिँ कम्प्युटरमा बुटिङ भएको छैन। छन्वन आन ख्यजिदा पावर अन भएको छैन। छन्जा चेपुम खोजाङ नामेन अतके हेयो, ल के गर्नुपर्छ अरे है त। 서비스 센터에 문의해야 합니다 यिनीहरू भन्नु पर्यो है त। 출장 서비스를 신청해야 합니다 है। ल 서비스 센터에 문의해야 하고 출장 서비스로 신청합니다.
यो भन्दा नि भयो। खोचिदा सुरियादा एउटै हो। सुरी फियोमुल नेदा मर्मतको शुल्क तिर्नु। सर्भिस सेन्टर फाङ्मुनादा हैन, सर्भिस सेन्टरमा फोन गर्नु। ल यसरी भोलि पर्सि यो चित्रहरू दियो भने, यो चित्रहरू दियो भने चाहिँ 냉동이 안 되는 장면입니다. 이런 상황에 서비스 센터에 문의하거나 출장 서비스를 신청해야 합니다. 신청해야 합니다. त्यसरी भन्न सक्नुहुन्छ है त। यहीँकोहरू 서비스 센터에 문의하다, 출장 서비스를 신청하다. आस अस खुरन्जी हैन, यो भएर किन हो? ओके, यहाँ के भन्छ? ने 휴대전화에 무슨 문제가 있어요? मोबाइल फोनमा के समस्या छ? 네, 지하에 있어서 그런지 와이파이 연결이 잘 안 돼요. अन्डरग्राउन्डमा भएर हो कि किन हो, वाइफाईको के छ कनेक्ट चाहिँ राम्रोसँग भएको छैन भनेर भनेको छ हैन, वाइफाईको 연결। ओके, अब यहाँ पनि भन्न सकिन्छ मुरी वे 이렇게 안 내려가지요? मुरी 왜 이렇게 안 내려가지요? 머리카락 들어가서 그런지 하수구가 막힌 것 같아요 हैन। हो, यसरी बनाउन सकिन्छ। 냉동이 잘 안 되는 이유가 뭐예요? 냉동 딥 프리즈ले काम नगरेको कारण चाहिँ के हो? 냉동에 음식을 많이 넣어서 그런지 냉동이 잘 안 돼요. 냉동실에 음식을 많이 넣어서 그런지 냉동을 잘 안 돼요. 휴대전화 전원 왜 안 켜져요? मोबाइल फोनको पावर किन अन हुँदैन? 아까 바닥에 떨어뜨려서 그런지 휴대전원이 안 켜져요. है। 벽에서 물이 왜 새는 걸까요? भित्ताबाट पानी किन चुहिएको हो? 집이 오래돼서 그런지 벽에서 물이 새요. है। 인터넷이 왜 그렇게 느릴까요? इन्टरनेट किन त्यति ढिलो चलेको? डाउनलोड 받은 앱이 많아서 그런지 डाउनलोड गरेको एप्स धेरै भएर किन हो? इन्टरनेट नरियो है भन्न सकिन्छ। 딱딱하다 एकदमै कडा हुनु, फादाक भुइँ तरतुरिँदा खस्नु, सोक्तो गति। ल अर्कोमा जाउँ है त। नायो उङ्गायो भर्खरै पढ्यो, एकदमै सफ्ट पोलाइट तरिकाले क्वेसन सोध्ने बेलामा लाग्छ है त। यो के छ? 한국어를 배운 사람이 많은가요 भनेर मानायो भन्नु एउटै हो। 예방주사 맞을 때 많이 아팠나요? दुख्यो, दुखेको थियो भनेर पासमा सोधिरहेछ हैन। आफासयो भन्नु र आफन्नायो भन्नु एउटै हो है। आफासयो भन्नु र आफन्नायो भन्नु एउटै हो। ओके, ल यहाँ पनि त्यही छ हैन। 어디가 고장났어요? के छ? 냉기가 약합니다. है, 냉기 भने नेङ चिसो हावा हैन, चिसो हावा चाहिँ कमजोर छ, हल्का 약하다 कमजोर थोरै छ हैन। 어떻게 해야 돼요? ए सरी, 어디가 고장 났나요? 났어요? 어떻게 해야 되나요? हुन्छ हैन, 되나요 हुन्छ। 수리하는 때 얼마나 걸리나요 हुन्छ हैन। 수리비용 많이 비싸요고 비싼가요 हुन्छ हैन, 비싼가요 हुन्छ हैन। 무상 수리를 받을 수 있어요? 받을 수 있나요 हुन्छ है, 있나요 यसरी हुन्छ ग्रामरमा। 예방주사 रोकथामको सुई 냉기 चिसो हावा 조절하다 कन्ट्रोल गर्नु मिलाउनु, छमगम하다 चेक जाँच गर्नु। ओके, ल अब यहाँको के समस्याहरू छ कि यसो हेरौँ ल। आनेसीका सर्भिस सेन्टर 직원과 이야기합니다. आनेसी चाहिँ सर्भिस सेन्टरको 직원सँग कुराकानी गर्दैछ। ल 노트북이 문제가 있어서 서비스 문의 좀 드리려고 하는데 नोटबुकमा चाहिँ, नोटबुक भनेको यो ल्यापटपमा समस्या भएर सर्भिस सेन्टरमा अलि 문의 좀 드리려고 하는데 हैन, सोधपुछ गर्ने विचार गरेको छु। 네 고객님 어떤 문제가 있는지 말씀해 주시겠어요? 네 고객님 어떤 문제가 있어요? 있으신가요? 있는지 말씀해 주세요 भन्न सकिन्छ।
어제부터 전원이 안 켜지는데 어떻게 해야 되나요? हिजोबाट चाहिँ 전원 पावर अन हुँदैन, के गर्नुपर्छ? 갑자기 문제가 생긴 건가요? आकस्मिक समस्या देखा परेको हो? 혹시 다른 문제는 없으셨어요? अरू समस्या छैन? 며칠 전부터 속도가 좀 느려졌어요. केही दिन अगाडिबाट 속도 होइन, यसको स्पिड चाहिँ अलिकति कम हुँदै गयो, ढिला हुँदै गयो। 고객님, 가까운 서비스 센터에 방문하셔서 점검을 받아보셔야 할 것 같습니다. 고객님, नजिकैको होइन सर्भिस सेन्टरमा चाहिँ प्रत्यक्ष गएर चेक जाँच 받아보셔야 लिनुपर्छ जस्तो छ। आ 그래요? हो र? 그럼 예약부터 부탁드려요. त्यसो भए बुकिङ चाहिँ 좀 부탁드려요, गरिदिनु होला, अनुरोध छ भनेर भनेको छ होइन। ओके, ल अब के छ भने ल यसरी भन्नु, 텔레비전과 냉장고가 고장났어요 होइन। 손님과 서비스 센터 상담 직원 되어 이야기하세요. ल तीन लेभलमा यसरी कुराकानी गर्नु पर्यो होइन। टेलिभिजन 전원 안 켜지는 지다 समस्या 출장 서비스를 신청하다 है, यसरी भन्नु पर्यो है। अब यता माथिको वार्तालाप जस्तै भन्नु पर्यो होइन। ल 어떤 문제가 있어요, 있나요 भनेर भन्ने होइन। के छ 직원ले चाहिँ, अनि हाम्रो 고객님ले के भने 어제부터 텔레비전 전원이 안 켜져서 전화했는데요 भन्ने होइन। 네, 고객님 어떤 문제가 있는지 말씀해 주세요 भनेर भन्ने। अनि 어제부터 के छ, 어제부터 지난주부터 텔레비전 전원이 안 켜지는데 어떻게 해야 되나요? 어떻게 해야 되나요? भन्ने होइन। अनि एकैचोटि भन्दा हुन्छ होइन। 출장 서비스를 신청하셨어요? भन्ने, 아니요, 아직 안 해봤어요. 아, 그러세요? 그러면 출장 서비스를 먼저 신청하세요 भनेर भन्दाखेरि हुन्छ होइन। अलिअलि चाहिँ बोल्नु पर्यो। ल 냉동이 अन्त डिप फ्रिजले काम नगरेको होइन। ओ 냉동실 온도를 먼저 확인하여। 냉동실को 온도 पहिला चाहिँ चेक गर्नुहोस् भनेर भनेको छ। ल
यसको खुसुलमा आयो भने चाहिँ धेरै सजिलो हुँदो रहेछ यो चाहिँ।
तपाईँकोमा आयो सर अस्ति?
अस्ति भन्नाले यो 3 लेभलको उसमा चाहिँ आएको थियो अलिक पहिला हो।
हजुर,
यो टेलिभिजनकै आएको थियो क्या त। यहाँ चाहिँ एकवटा टपिक छ, त्यो खुसुलमा चाहिँ जस मिलाएर चाहिँ त्यही हेर्दै भन्न सक्ने खालको टाइपको थियो कि, जस सजिलो हुँदो रहेछ एकदम यसको चाहिँ।
त्यहीँ लेखेको हुन्छ नि त अलिअलि होइन।
सर्भिस सर्भिस सेन्टर र यो सोनिमको चाहिँ यस्तो आयो भने चाहिँ अरू चाहिँ अरू हुन्छ नि, यो चाहिँ धेरै सजिलो हुँदो रहेछ।
हजुर, यस्तै यस्तै आउने अनि खेवान भानुलहरूबाट आउने। ए ल
हजुर, धेरै सजिलो लाग्यो।
यो युतुङ खिगानबाट पनि सोध्छ सर।
केबाट सर?
युतुङ खिगान अहिलेको कि मागाम एकदम सोध्छ त्यहाँबाट।
युथुङकियान, युथुङकियान त्यहाँबाट नि सोध्छ।
अनि यो यसको यही च्याप्टरको 126 पेजको त्यो यो के अरे 화장실मा माखिनु छ नि यो होइन त,
अघि हो, त्यो पनि इम्पोर्टेन्ट जस्तो लाग्यो।
यसबाट पनि सोधेको थियो हामीलाई।
त्यति बेला पनि अब सर्भिस सेन्टरमा चाहिँ सोधपुछ गर्नु पऱ्यो होइन।
हजुर,
सही हो। ल
तिनवटा टप उसमा सोनिममा तिनवटा, अनि यता उसकोमा त्यो सर्भिस सेन्टरकोमा तिनवटा दिएको थियो। अनि दुईजनालाई चाहिँ एउटा सोनिम अनि एउटा चाहिँ सर्भिस सेन्टरको उस दुईजनाले कुराकानी गर भनेर दिएको थियो खुसुलमा चाहिँ।
ल कसकोमा गीत बज्दैछ अफ गर्नुहोस् न है। ल धन्यवाद है सरहरू। फोमी खाइबादा बिमामा दर्ता हुनु खोकेक फुदामगुम होइन, ग्राहकले चाहिँ भ्याउनु पर्ने रकम छेवाहादा बाहेक होइन, त्यो बाहेक हटाएर भन्न खोजेको हङ्गु फाता फिर्ता पाउनु खाल्तुङ मनमुटाप इल्सिजक अस्थायी। ल त्यो भयो। ल अब यस्तै के छ यस्तो समस्याहरू होइन, पम्फुजिल गरिरहेछ, पम्फुजिल हादा है। ल अब यो हेरौँ यहाँ के के समस्या। टेलिभिजन छनौने आन्ख्याज्यो फुलक्रुल चालको जानुन्जी 확인해 봤어요. 플러그를 뽑았다 다시 찾아보세요 भनेको छ। 변기가 막혔어요? कता हुन्छ? 펌프질을 하거나 변기 요 뚫는 세제를 사용해서 뚫어보세요 हो। 변기, 변기। ल, 가스불이 안 들어와요.
밸브를 열었는지 확인해 보세요.
밸브를 열었는지 확인해 보세요. 냉동이 잘 안 돼요. 음식이 자꾸 녹아요 भनेको पग्लिन्छ है। 냉동실 होइन, डिप फ्रिजमा चाहिँ पग्लिन्छ भनेको छ।
풀러 풀러구를 잘 꽂았는지 확인하세요.
होइन, 온도가 온도가
온도가 높지 않은가요?
예, 온도가
온도가 높지 않은가요? 온도를 낮춰보세요 होइन, धेरै छैन, कम गर्नुहोस्। 노트북 화면 안 나와요?
노트북 전원이 전원을
전원이
껐다가
전원이 꼈다가
있다가
켜보세요 होइन।
켜보세요.
휴대전화 속도가 느려졌어요.
앱을 종료하거나 불필요한
앱을 종료하거나
하거나
데이터를 삭제해 보세요.
불필요한 데이터를 삭제해보세요 होइन। ल, यसरी मिलाउने। ओके, यी मुलजिल भनेको बाहिरी पदार्थहरू, बाहिरको पदार्थहरू भन्न खोजेको। यहाँको मैले के छ खुसुल, ए के छ खुसुल भनेको ऊ गरिनँ है मैले। यी नियम फाताङहरू के भन्ने छ, छिप छुइनरा는 관리 사무소 집 수리를 요청하려고 합니다. 요청할 때 내용 메모를 보세요. खासै यो इम्पोर्टेन्ट देखिनँ, त्यही भएर लेखेको छैन है त। ल, तयारी गरेको छ। 어떤 문제가 있어요? तपाईँहरू पनि भन्न सक्नुहुन्छ त्यस्तोहरू होइन। 집 주인मा 변기가 막혔어요, 변기가 막혔어요, 언제부터 그런 문제가 생겼어요, 지난주부터 होइन, यसरी भन्न सकिन्छ। 무엇을 요청할 거예요? 저는 출장 서비스를 신청할 거예요 भनेर भन्न सकिन्छ। खासै इम्पोर्टेन्ट छैन है त। ल, 전자제품 보증기간 यो हेरिहालौँ ल। ओके, इलेक्ट्रिक सामानको 보증 ग्यारेन्टी वारेन्टी अवधि है। ल, ग्यारेन्टी वारेन्टी अवधि हो नि इम्पोर्टेन्ट छ। 전자제품을 사면 보증서를 받는다। Electric सामान किन्यो भने 보증서 भनेको ग्यारेन्टी वारेन्टी पत्र चाहिँ पाइन्छ। 보증서에는 모델명, 구입일자, 보증 내용, 보증 기간 등이 있다। ग्यारेन्टी वारेन्टी पत्रमा चाहिँ ग्यारेन्टी पत्रमा मोडेल명, किनेको मिति, 보증 के छ यो ग्यारेन्टी विषय, 보증 기간 अवधि हुन्छ। 제품 보증 기간이란 제조사나 제품 판매자가 소비자에게 무료 수리를 약속하는 기간을 말한다। 보증 기간 भनेको के हो त? सामानको 보증 기간 भनेको 제조사 उत्पादन
वारेन्टी।
कम्पनी वा 제품 판매자가 के छ सामानको चाहिँ विक्रेताले चाहिँ 소비자에게 विक्रेता उपभोक्तालाई किन्ने मान्छेलाई चाहिँ 무료 수리를 निशुल्क मर्मत 약속한 기간을 말한다। बाचा गरेको होइन, बाचा गरेको निशुल्क बाचा गरिदिन्छु भन्ने अवधिलाई भनिन्छ। के छ सुरी मर्मत गरिदिन्छु भन्नेलाई। 이때 보증 기간은 구입 일자를 기준으로 하며 구입 일자는 제품 보증서나 영수증을 확인한다। यो बेला चाहिँ 보증 기간 ग्यारेन्टी अवधि 구입 일자 किनेको मिति 기준으로 하며 आधार त्यो त्यसको आधारले गरेर त्यो मापदण्ड आधारमा चाहिँ गरेर 구입 일자 किनेको मिति र 제품 보증서나 सामानको ग्यारेन्टी पत्र वा 영수증 चाहिँ चेक गर्नुपर्छ। किन त भन्दाखेरि त्यो कहिले किनेको होइन, कति भयो किनेको भनेर चाहिँ त्यो चेक गर्नुपर्छ। अनि मात्रै मिसाङ सुरी पाउन, मुरियो सुरी पाउन सकिन्छ है। ल, कति मिनट छ हाम्रो फर्स्ट अब
5 मिनट छ।
ल सकिन्छ रहेछ। 보증서가 있다고 해서 보증기간 내에 언제나 무상으로 수리를 받는 것이 아니라 guarantee warranty पत्र, ग्यारेन्टी पत्र चाहिँ छ भनेर चाहिँ जहिले सुकै हेर्नुहोस् त, 보증기간 내에 ग्यारेन्टी अवधिभित्र चाहिँ 언제나 जहिले सुकै मुसाङ निशुल्क मर्मत पाउने कुरो चाहिँ होइन है, छ भनेर होइन। 보증기간이 정상적인 상태에서 발생한 고장에 대해서는 무상 수리가 가능하지만 정상적인 상태मा मात्रै हो क्या, 보증기간 내에मा पनि सामान्य अवस्थामा उत्पन्न भएको समस्यामा हैन, उत्पन्न भएको समस्याको बारेमा चाहिँ निशुल्क मर्मत भए तापनि 사용 설명서 주의사항을 지키지 않거나 고객이 실수로 고장난 경우에는 수리 비용을 지불해야 한다. 사용 설명서에 प्रयोग गरेको 설명서 हैन, प्रयोग 설명서 त्यहाँ हुन्छ हैन, पत्र 설명को प्रयोग गर्ने तरिका हो, त्यो छुई सावधानीहरू पालना नगरी 지키지 않거나 पालना नगर्ने वा ग्राहक आफूले आफ्नो गल्तीले बिगारेको अवस्थामा चाहिँ सुरी फियोङ तिर्नुपर्छ, 지불해야 합니다, भुक्तानी गर्नुपर्छ हैन। आफूले झारेको बिगारेको फुटाएको त्यस्तोमा चाहिँ तिर्नुपर्छ। छङछङजगिन अवस्थामा, सामान्य अवस्थामा जस्तै मोबाइल फोन किन्यो, मोबाइल आफै अफ हुन्छ हैन, स्क्रिन आफै जान्छ हो, त्यस्तो त्यस्तो अवस्थामा चाहिँ काम गर्दैन भने मुसाङ सुरी हुन्छ हैन, फुटेकोहरूमा हुँदैन भन्न खोजेको। 보증기간은 제품에 따라 다른데 보통 스마트폰이나 일반 전자제품은 1년, 에어컨 등 계절 제품은 2년. हैन। 보증기간 ग्यारेन्टी अवधि चाहिँ सामान पछि फरक हुन्छ। सामान्यतः मोबाइल फोनहरू चाहिँ 일반 mobile phone र साधारण 전자제품 इलेक्ट्रिक सामानहरू 1 वर्ष र एसी हैन, एसी हिटरहरू खेजल छेपम हैन, ऋतु अनुसार परिवर्तन हुने खेजल छेपमहरू चाहिँ 2 वर्षको अवधि हुन्छ भनेर भनेको छ। 전자제품의 보증서에는 어떤 정보가 있습니까? 전자제품 보증서에는 모델명, 구입일자, 보증내용, 보증기간 등이 있습니다. 어느 경우에 무상 수리를 받을 수 있습니까? 보증기간 내에 정상적인 상태에서 발생한 고장에 대해서 무상 수리를 받을 수 있습니다.
보증기간에 정상적인 상태에 발생한 고장에 대해서 무상 수리가 가능합니다.
여러분 가지고 있는 물건 보증기간 얼마입니까? 얼마 됩니까? 아래. ल, कति मिनट छ? अब हामी आधी घन्टा जोडिनुपर्छ ल, 10:30सम्म। ओके ल, ओके ल, सुरु गरौँ है। अब के छ यो हेरौँ क्वेसनहरू। ल, यस्तै यस्तैबाट क्वेसनहरू आउँछ मिलाएर है, तपाईँहरूले सकिन्छ 4 लेभलमा त। खोजाङवा सुरी होइन, के छ यसबाट हेरौँ। छनवन पावर नेङदुङ एकछङ फुत्तिङ फ्लखु कोत्ता नाछुदा होइन, कम गर्नु, माकिदा जाम, सूर्यादा मर्मत, फाङमुनादा भिजिट गर्नु होइन। ल के हुन्छ हेरौँ है त। 어젯밤에 휴대전화를 바닥에 떨어뜨려서 डट 깨졌어요. 그래서 서비스 센터에 가려고 해요.
एकजङ
एकजङ
एकदम।
एक जङ होइन, एक जङ स्क्रिन चाहिँ 깨졌어요, फुट्यो।
एकजङ
실내가 너무 더울 때는 온도를 2, 3도 정도 डट 훨씬 쾌적하게 생활할 수 있다.
낮추다।
낮추다
आरामदायकसँग होइन, आरामदायक। 낮추면 हुन्छ होला है, 낮추면 훨씬 쾌적하게 생활할 수 있다. 머리카락 들어가서 그런지 하수구가
막힌 것.
막힌 것 같아요 होइन, 막힌 것 같아요.
막힌 것 같아요.
막힌.
내려가지 않아요. 물이 내려가지 않아요. 노트북이 डट 안 돼요. 수리 비용 내고 유상 수리를 받았다. निशुल्क.
부팅।
부팅
부팅।
부팅이 안 돼서
यो युसाङ मुसाङ, यो युसाङ भनेको चाहिँ शुल्क है, शुल्क पैसा तिरेर है, शुल्क तिरेर, मुसाङ होइन शुल्क तिरेर चाहिँ पायो।
पैसा तिर्ने।
बुथिङ होइन, बुथिङ भएन। 노트북 화면 안 나와요. 어떻게 하면 돼요? 해요. 어떻게 해야 돼요? 화면 안 나오면 डट 꼈다가 켜보세요 भनेको छ।
정원।
전원 होला, 전원.
전원을
저는.
전원을 꼈다가 켜보세요.
정원।
Good good good. Okay, सबै मिल्यो है त। सुरुको के थियो हाम्रो? एक चङ्ग
सर वामेन र एकजङ सेम होइन?
화면 एउटै एउटै हो स्क्रिन।
6. 냉장고 안에 아이스크림이 다 녹아서 엉망이 됐어요. डिप फ्रिजमा भित्र चाहिँ आइसक्रिम क्या, आइसक्रिम चाहिँ सबै नोगाछ पग्लेर 엉망이 됐어, लथालिङ्ग भयो भनेको क्या, सबै पग्लेर लथालिङ्ग भयो। 안 되는 것 같아요. 출장 서비스를 신청해야겠어요. गर्नुपर्ने भयो।
냉동.
고객.
냉동.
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 냉동 안 되는 것 같아요 होइन।
냉동.
ओके। सातमा छ 이상하네. 텔레비전 전원 안 켜져? 블로크를 잘 덧덧덧 확인해 보세요.
꽂아서.
꽂다.
꽂았는지 꽂아.
꽂는지 होइन, 꽂았는지. 오케이. 플러그를 잘
꽂는지.
꽂는지 확인해 보세요. 꽂았는지. 노트북이 고장나서 서비스 센터에 가는데 어떻게 해야 돼요? 먼저 전화로
방문.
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 방문 होइन, 방문 अरू के छ अरू?
방문하다.
방문이 होला नि,
방문ै हुन्छ होइन। 노트북이 고장나서 서비스 센터에 방문해야 하는데 어떻게 해야 합니까? 어떻게 해야 돼요? होइन, 방문해야 하는데 होइन, अब आशा 그런지. 공원이 언제
시작.
시작한가요?
시작한.
गुड. 시작한가요? 시작하나요? 시작한가요? सुरु हुन्छ होइन। 10분 후에 के चाहिँ 시작할 예정입니다. 들어가서 자리에 앉아주세요. 음식이 맛이 없어요? 왜 그렇게 못 먹었어요?
아침을
아침을 늦게
아침을 늦게
먹어서 그런지.
먹어서 그런지.
아침을 늦게 먹어서 그런지 입맛 없네요.
입맛이
मुखमा स्वाद छैन होइन, ढिलो खाएर हो कि किन हो? ओके ल ल छियो हेरौँ त 10को अफ गर्नु माइक। 한국에서 어떤 일을 하고 싶어요? कस्तो काम गर्न मन छ हेरौँ। 학원 강사 इन्स्टिच्युटको टिचर भइहाल्यो होइन। 학원 강사 타문화 언어 강사 बहुसांस्कृतिक अन इङ्ग्लिसको भाषाको टिचर। 편의점 아르바이트 편의점को 알바 시간제로 할 수 있다 समय प्रणाली अनुसार गर्न सकिन्छ, समय अनुसार गर्न सकिन्छ। 사업하다 व्यापार गर्नु, 가게를 차리다 पसल खोल्नु, 통역이나 번역 일을 하다 दोभाषी र ट्रान्सलेटको काम गर्नु, 전문성 있는 일을 하다 होइन, 전문성 हो नि त यो त प्रोफेसनल काम गर्नु होइन, प्रोफेसनल एकदमै विशेषज्ञ। 어떤 회사에 일하고 싶어요? 어떤 회사에 취직하고 싶어요? 안정적인 회사 एकदमै स्थिर कम्पनी होइन, स्थिर पछिसम्म हुने कम्पनी। खुनवाङ्ग्याङ छोन 회사 यो काम गर्ने वातावरण राम्रो कम्पनी। 월급을 많이 주는 회사 तलब धेरै दिने कम्पनी। 출퇴근 자유로운 회사 काममा जाने आउने स्वतन्त्र हुने होइन, जति बेला गए पनि हुने। 발전 가능성 있는 회사 발전 विकासको लागि सम्भावना भएको कम्पनी। 사회에 기여할 수 있는 회사 समाजमा योगदान दिन सक्ने कम्पनी। 자기 개발을 आफ्नो विकास 할 수 있는 회사 होइन गर्न सकिने कम्पनी। 일에 대한 보람을 느낄 수 있는 회사 कामको बारेमा फोराम होइन सन्तुष्टि, 보람을 느끼다 भनेको सन्तुष्टि महसुस गर्नु है त, सन्तुष्टि महसुस गर्न सक्ने कम्पनी भनेको छ है त। 구인 광고 구인 होइन, 구인 광고 भनेको विज्ञापन, विज्ञापनको चाहिँ खोजीको विज्ञापन, कर्मचारी खोजीको विज्ञापन गर्नु। इ력स छिवन सरुल सुदा इ력स बायोडाटा छिवन आवेदन पत्रहरू लेख्नु, छाक्साङ्गादा शरीरुल छेचुरदा पेश गर्नु, फिल्की सेमुल फोदा 면접을 보다 합격 통보 문자를 받다 होइन, 합격 पास गरेको जानकारीमा हेर चाहिँ पाउनु भनेर भनेको छ। गी उयेसा हामीले पढिसक्यो। सुरेगिरुल छिरिकी उयेसा अत नोर्याकुल हेया हाम्निका फोहोर मैला घटाउनको लागि कस्तो प्रयास गर्नुपर्छ। 우선 일회용품 사용을 줄여야 할 것입니다 होइन। सबैभन्दा पहिला 일회용품 एकपल्ट मात्र प्रयोग गरिने सामान होइन, इल भनेको एक, वे भनेको पटक, योङ इयोङ प्रयोग, फुम सामान होइन, एकपटक मात्र प्रयोग गर्ने सामान। हामी जस्तै 종이컵हरू भयो हैन। ल ल यो हामीले पढिसक्यो। 일하는 엄마들이 아이 맡길 곳 찾기 위해서 노력하고 있어요. काम गर्ने आमाहरू चाहिँ बच्चालाई छोड्ने ठाउँ खोज्नको लागि प्रयास गरिरहेछ हैन। अनोथा यी राख्नु हैन। के छ 숙제를 미리 해놔서 마음이 편하다. होमवर्क अगाडि गरिराखेर मन सहज छ। 오늘 친구들과 등산을 가기로 했다. 그래서 아침 일찍 샌드위치를 만들어 놓았다. बिहान चाहिँ के छ चाँडै स्यान्डविच बनाएर राखेँ। के छ 휴가철인데 비행기표를 사올까요? साउल्कायो हैन। 휴가철 छ 비행기표 चाहिँ 있을까요? छ भनेर भनेको छ है त। 비행기표가 있을까요? छ होला। 걱정 말아요. चिन्ता नगर। 미리 예약해놨어요. पहिल्यै बुकिङ गरेर राखेको छु है। ल नोथा हाम्रो 문법 यहाँको के छ इम्पोर्टेन्ट छ। 아네시 씨와 라우만 씨와 아네시 씨가 취직 대해 이야기합니까? कामको बारेमा रहेछ हैन। 아네시 씨는 무슨 일을 하고 싶어요? 네, 저는 무역회사에 취직을 하고 싶어요. 저는 안정적인 회사에 일하고 싶어요. 저는 발전 가능성이 높은 회사에 일하고 싶어요. होइन, जे भन्न सकिन्छ। 아, 그러세요. 아네시 씨는 한국어를 어느 정도 할 수 있으니까 문제 없을 거예요. होइन, समस्या छैन। 어느 정도 केही चाहिँ कोरियन भाषा जान्ने भएकाले समस्या छैन। 그런데 한국에서 일하기 위해서 무엇이 필요해요? कोरियामा काम गर्न के आवश्यक पर्छ? 무역회사에 취직하려면 컴퓨터를 할 줄 알아야 해요. जान्नुपर्छ हैन। 그러니까 이력서를 정성껏 쓰고 컴퓨터 자격증도 미리 다 놓으세요. हैन। 그러니까 त्यसो कारणले चाहिँ इ력स चाहिँ 정성껏 쓰고 सकेसम्म राम्रो, 정성껏 भनेको एकदमै मनले सकेसम्म चाहिँ राम्रो लेखेर चाहिँ कम्प्युटर 자격증도 미리 다 놓으세요. लिनुहोस् हैन। नि खोल्के हो हजुर त्यसै गर्नेछु भनेको छ। खुजीको खासै इम्पोर्टेन्ट छैन, नगरौँ ल त्यो। अब यहाँको के छ, यहाँ हेरौँ फुनियाहरू के के भन्छ। मोची फुनियामा आवश्यकको के छ क्षेत्रमा फान्मे छिक, फान्मे आधा भनेको विक्रेता, छिकप भनेको छि भनेको छिगप पेसा हैन, बेच्ने पेसा, विक्रेता व्यवसाय हैन। यङअप भनेको व्यापारिक पेसा, सेङसानछिक भनेको उत्पादन गर्ने पेसा, छिगप, खिसुलजिक के छ प्राविधिक पेसा, यङ्गुजिक भनेको अनुसन्धान पेसा, यङ याक्कान अलिकति, खोजोल भनेको खोदुङ हाक्यो छोरो है। यो खोजोल भनेको के छ खोदुङ हाक्यो छोरो है त। खोदुङ हाक्यो छोरो भनेको उच्च माध्यमिक विद्यालय ग्रेजुएसन हैन। थेजोल भनेको थे हाक्यो छोरो है त। ल थे हाक्यो छोरो। ल ख्याङन्याक इन निसाङ इरेक्स 자격증 사본 हैन, फोटोकपी 운전 면허증 사본 फोटोकपी छन्वा इमेल फाङमुन छप्सु अनलाइन छप्सु। ल खासै केही छैन रहेछ। यहाँ के छ छिवन्छ आवेदन पत्र इलेक्स बायोडाटा छागी सोगे छ आफ्नो छागी सोगे पत्र, खाक्सोङ छुङम्यङस 성적 증명서 है, रिजल्टको प्रमाणपत्र, छोरक 증명서 ग्रेजुएसनको प्रमाणपत्र, ख्याङनक 증명서 अनुभवको प्रमाणपत्र, खाजक ख्वाङ्गे 증명서 परिवारको सम्बन्धको प्रमाणपत्र, यक्वान साबुन पासपोर्टको फोटोकपी, वेगुगिन थुङनुकजुङ साबुन एलन कार्डको फोटोकपी, कम्प्युटर छाक्याकजुङ उन्जन मेन्हजुङ हैन। ल यो यस्तोबाट अस्ति 5 लेभलमा यहाँ एउटा आयो जस्तो लाग्यो। ल खुइन ख्वाङको हेरौँ त। वेगुगिन यङ ख्योसारुल मोसी फाम्निदा हैन, मोची फुनिया फाङ्ग्वाहु यङ ख्योसा हैन। फाङ्ग्वाहु भनेको के छ भ्याकेसन पछाडि चाहिँ यङ इङ्ग्लिसको ख्योसा छान्ने छ। मुचिप दुईजना। अब छिवन छाग्यक चाहिँ के छ त थेजोल भनेको थे खोदोङ के छ थे हाक्यो छोरोप गरेको हुनु पर्यो, यङ्गमा चाहिँ छङ्गोङ गरेको हुनु पर्यो, यङ्गमा प्रोफेसनल गरेको क्या, यङ्ग भाषा लिएर चाहिँ के छ 전공하다 त्यो चाहिँ एकदमै प्रोफेसनल गर्नु पर्यो, यङ्ग भाषा लिएर चाहिँ मेजर गर्नु पर्यो 전공하다 भनेको है त, यङ्ग भाषाबाट इङ्ग्लिसबाट। अनि छेर्यु छेचुल छेर्यु चाहिँ के छ इ력स यगवान साबोन होइन। ल आरुबाइतो छिगवान खुवाम यहाँ अर्को रहेछ होइन। सामुसिङ यो इनवन यति छाक्याकचुङ उन्जन मेना यति यति काम गर्ने समय यति छेछुल सर्यु यति यति छिवन भाङबब अनलाइन मुनवी यति यति। ल हेरौँ ल, अस्ति यो आएको थियो 5 लेभलमा ठ्याक्कै यही। खुङ्गुमान चम चाहिँ यहाँ छुङहाक्यो यति यतिमा चाहिँ मुनवी हाँस्यो भनेको छ होइन। महसुल हागी उयेस सुन खुरिम्निका के गर्नको लागि लेखेको खुल हो। महसुल हागी उयेस सुन खुलिम्निका भनेको छ। वेगुगिन यङवा ख्योसारुल मोछि भागी उयेस होइन। ल थेखुरे सरी वेतखुरे नियङवा खातुमेन ओ थुलिमेन एक्स। 중학교에서 근무합니다. हो होइन है, थेयाक्यो थेचोल भनेको छ थेयाक्यो। 이력서와 여권 사본 제출해야 합니까? 합니다. 이력서 여권 사본 है 맞아요. 누가 여기에서 지원할 수 있다 भनेको छ होइन। हो हेर्नुहोस् त, माइको 20세 25세 태졸 음악 전공 अरे 학원 영어 강사 경력 3년। मारी होइन, मारी चाहिँ 23세 태졸 영어 영문학 전공 경력 있음। कसले काम गर्न सक्छ? को काम गर्न सक्छ यहाँ?
मारी।
मारी काम गर्न सक्छ नि, यङ छिन मारी काम गर्न सक्छ।
दुई नम्बर।
यताको हेरौँ, मोसो लागि उयस खुन सुलिम्निका भनेको छ। आरुबाइतो छिगन खुवागी उयस ओ के छ माजुमेन ओ थुलिमेन एक्स। सामु용품을 배달하는 일을 합니다. 사무용 배송 हो है, 배달 배송 पठाउने हो जस्तो लाग्यो त। ओहुए खुन्मु 합니다.
ए 맞아요।
맞아요. दुइटै मिल्छ है क्या हो। 사무용품을 배달하는 일을 합니다. 업무 사무용품 배송 मिल्छ त। 누가 여기서 지원할 수 있다? 자말 30세 코졸 고등학교 졸업 택배 기사 경력 2년 운전 매니저 있음। के छ हाम्रो? 자격 코졸 운전 매니저 소지사 सानो आकारको होइन। सुछन 28세 थे खोजोल 백화점 판매 직원으로 10년 근무।
सानो।
자격मा के भनेको छ?
वन।
खोजोल अनि 운전 매니저।
छामाल।
खोजोल यहाँ 운전 매니저 भनेको छैन,
अँ,
यहाँ 운전 매니저।
एक नम्बर।
चामल।
जामाल ल जामाल चाहिँ काम गर्दो रहेछ होला। यहाँ पनि खुसुकी केही छैन है।
सर, यो 외국인 영어को त्यो 중약에서 근무합니다 त ठिक होइन सर?
यो सर
हजुर, 중약에서 근무합니다 भनेको यहाँ तल
중학교에서 근무합니다. यो हो
중학교 भनेको नि त। हजुर सर,
कहाँनिर छ?
तलपट्टि त्यहाँ त्यो भनेको
궁금한 점은 중학교 यति यतिमा सोधपुछ मात्रै हो यो।
अँ, होइन, तल दुई नम्बरको एक
2को 1को क्या सर?
ए यो
मिल्ने कुरा त्यो मिल्छ होला।
중학교에서 근무합니다
중학교에서 근무합니다 होइन, के छ? माध्यमिक विद्यालयमा चाहिँ काम गर्छ भनेर भनेको छ। काम गर्ने कहाँ छ? यो हो
अँ।
थेजोल। 궁금한 점 중학교 यति यतिमा चाहिँ सोधपुछ गर्नुहोस्। कसरी 중학교मा सोधपुछ गर्ने? काम गर्ने त थेजोल हो त नि, कि कता हो? थेहाक्योमा होइन र?
지원 자격 भनेर चाहिँ खेचुल छ, खुन्मु 합니다 भनेर यो 중학교मा हो कि भनेर छ।
त्यही त, 중학교에서 근무합니다. किबा हो कि होइन? यो हुनसक्छ। 궁금한 점은 중학교 대졸मा काम गर्ने भनेपछि यो हुनसक्छ है। ल
हजुर।
हुनसक्छ। थेजोलमा कहाँ थेजोलमै पढाउँछ त होइन, काम गर्छ त। ल खुब्य वा सेगुम हेरौँ अनि आजलाई यति गरौँ ल। तलब र करमा हेरौँ ल, हेरौँ त यहाँ एउटा इम्पोर्टेन्ट छ है त। 직장인들이라면 누구나 기다리는 날이 있다। कार्यस्थलहरू हैन, काम गर्ने कर्मचारीहरू हो भने जोसुकैले पर्खिने दिन छ। फारो खुब्य इलिदा, त्यो चाहिँ तलब हुने दिन हो। 한국인이 직장이 보통 한 달에 한 번씩 급여를 받는다। इन्नुन्दा भन्ने यहाँ आयो, फादायो भनेर फान्नुन्दा एउटै हो। कोरियनहरू कर्मचारीहरू चाहिँ एक महिनामा एकपटकको दरले तलब पाउँछन्। खुरेस 한 달에 한 번 급여를 받는 것을 월급을 받는다고 합니다। त्यसैले एक महिनामा एकपटकको दरले तलब पाउने कुरालाई तलब पाउने भनेर चाहिँ भन्छन्। खुब्यनुन खुगे खिबोङ्गुम, हेर्नु चाहिँ यहाँ खिबोङ्गुमवा सुदाङी इत्ता, तलब चाहिँ ठुलो मूल ठुलो उसमा चाहिँ के छ, आधारभूत तलब र सुदाङ छ। खिबोङ्गुमुन इरागो फाद्नुन खिबुनजगिन खुब्य इदा, आधारभूत तलब बेसिक तलब चाहिँ काम गरेर पाउने बेसिक तलब हो। खुरिगो सुदाङुन खाजुक सुदाङ, छोगवा खुन्म सुदाङ हैन, साङ्य सुदाङ अदुङ्गी 종류가 다양하다। धेरै प्रकार छ हैन। अब यस्ता खिबोङ्गुबे फुवामाजी आन्नुन कसुन मसिमनिका भनेर आएको थियो अहिले अस्ति है साजन फ्याङ्कामा। र यहाँ त्यहाँ फुवम खङ्गाङ फुवम पनि थियो अरे, के छ खङ्गाङ फुवम, त्यो हुन्छ त? हुँदैन। खिबोङ्गुमा खङ्गाङ फुवम छैन है। ए खिबोङ्गुमा के के छ? खिबोङ्गुमका सुदाङमा सुदाङ, खाजक सुदाङ, छोगा खुन थप कामको सुदाङ हैन, साङ्य सल्लाह सुझावको सुदाङ भत्ताहरू है। ल त्यसरी है त। 한국인이 직장인 급여를 어떻게 받을까? कार्यस्थलहरू काम गरेर तलब कसरी पाउँछन्? 보통 한 달에 한 번씩 은행 계좌를 통해 받는다। एक महिनामा एकपटकको दरले ब्याङ्कको खाता मार्फत पाउँछन्। 그런데 계좌에 입금 되는 돈은 실제 입금 되는 돈 월급과 차이가 있다। तर खातामा चाहिँ जम्मा भएको पैसा र वास्तविक छिगुप 되는 जम्मा भएको पैसामा फरक छ। 세금 건강보험료 정기 적금 등을 급여에서 공제하기 때문이다। किन फरक छ भन्दाखेरि हैन, खातामा आएको पैसा र वास्तविक तलब फरक छ। किन भन्दाखेरि सेगुम खङ्गाङ फोम्न्यो हैन, छङ्गी छक्कुम नियमित बचत आदि चाहिँ तलबबाट चाहिँ कटौती भएकाले हो। सेगुम과 건강보험료는 급여 액수에 따라 달라지는데 कर र बिमा रकम चाहिँ तलबको एक्स रेट अनुसार चाहिँ फरक पर्छ। 당연히 급여가 많으면 많을수록 세금과 건강보험료도 많이 내게 된다। वास्तवमै तलब धेरै भयो भने जति जति धेरै हुन्छ उति उति कर र 건강보험 बिमा रकम चाहिँ धेरै नेगे 된다 तिरिन्छ हैन। 단순히 세금이 액수가 많아지는 것이 아니고 हैन, 급여 액수가 많을수록 세금을 내는 비율이 많아진다는 것을 알 필요가 있다 भनेको छ। तसर्थ 단순히 त्यसैले तसर्थ 세금이 액수가 많아지는 कर हैन, कर बिमाको एक्स रेट चाहिँ धेर हुने कुरा होइन। 급여 액수가 많을수록 तलब हैन, तलबको रेट जति जति धेरै तलब आउँछ उति उति धेरै कर काट्छ, जति जति थोरै आउँछ उति उति कर काट्छ हैन। 급여 액수가 많을수록 세금을 내는 비율 दर चाहिँ मानाजिँदानु धेरै हुने कुरा चाहिँ आल जान्न चाहिँ आवश्यक छ भनेर बुझ्नु पर्यो है त। यहाँबाट के बुझ्नु पर्यो भने कोरियनहरूले एक महिनामा एकपटकको दरले तलब पाउँछन् हैन। बेसिक तलबमा के छ, एउटा बेसिक तलब र भत्तामा छ, भत्तामा खाजोक सुदाङ, छोक्वा खुन्मु सुदाङ, साङ्य सुदाङहरू छ है। अनि के छ, वास्तविक पैसा खातामा जम्मा भएको पैसा र वास्तविक उसको पैसा चाहिँ फरक पर्छ। किन पर्छ त भन्दाखेरि कर, बिमा रकम, छङ्गी छकुमहरू चाहिँ तलबबाट कटौती गर्ने भएकाले हो हैन। अनि बिमा रकम चाहिँ एक्स रेट अनुसार, तलबको रेट अनुसार बिमा रकम र कर तलबको रेट अनुसार चाहिँ काटिन्छ, फरक पर्छ हैन।
जति जति तलब धेरै भयो उति उति बिमा रकम र करहरू काटिन्छ हैन। अनि तलब र के छ बिमा रकम र ट्याक्स करको रेट धेरै भएर होइन कि तलब चाहिँ जति जति धेरै भयो त्यति त्यति कर धेरै, करको दर चाहिँ धेरै धेरै हुने कुरा चाहिँ आवश्यक पर्छ, धेरै हुन्छ, त्यो जान्न आवश्यक पर्छ भनेर भनेको छ है त। ल, 한국의 직장인 받는 급여는 어떻게 구성됩니까? 직장인 받는 급여는 어떻게 구성됩니까?
기본 수당.
직장의 구별은 기본 구강 수당
기본급과 수당으로 그래서 구성됩니다. 기본급은 일하고 받는 기본적인 급여, 그리고 수당은 가족수당, 초과 근무수당, 상여수당 है।
가족수당, 자유근무수당, 자연수당,
ल यति छ हैन। ल अस्ति तपाईँको पालोमा आयो होला हैन सर? अस्ति
हजुर।
यो खङ्गाङ फोम राखेर ल बिग्रियो हैन। ल 한국의 직장인에게 지급되는 급여 액수와 실제 계좌에 지급된 액수가 다른 이유, किन फरक पर्छ अरे वास्तविक तलब र आफ्नो खातामा जम्मा भएको तलब है। यहाँ भनेछ, कहाँ भनेछ भने
세금 건강보험료.
세금과 건강보험료 급여 액수에 따라 달라지는 급여가 많으면 많을수록 세금과 건강보험료도 많이 내게 됩니다. 여러분 직장에서 고향에서 직장인 어떻게 급여를 받습니까? भनेर भनेर होइन, हाम्रो कम्पनीमा चाहिँ कसरी पाइन्छ अरे 모르겠습니다. हाम्रो बिमाहरू हुन्छ कम्पनीमा, करहरू काट्छ, रोसै कम्पनी काम गर्नु भएको छ
सबै काट्छ सर, पुरै काट्छ सर मेरो।
होइन नेपालमा?
ए नेपालमा।
नेपालमा है
नेपालमा नि त अहिले बनाएको छ त सर नेपालले बिमा चाहिँ काट्ने गर्ने बनाउँदैछ सबैको।
काट्छ। ल ल 시간체 ल हेरौँ त। 최근에는 경제가 안 좋아서 그런지 안 좋아져서 그런지 오랫동안 계속 근무할 수 있는 직장 선호할 수 하는 것 같다. 시간제, 전문성, 합격 통보, 방문 접수, 온라인 접수, 차리다, 작성하다, 제출하다, 사업하다, 안정적이다.
안전적이다.
안정적인 직장을 선호하는 होइन, एकदमै स्थिर पछिसम्मलाई होइन, स्थिर कम्पनी खोज्ने रुचाउने जस्तो छन् भनेको छ है त। ल बुझ्नु भएन भने भन्नु होला है त। 저는 한국어를 열심히 공부해서 한국어 통역이나 번역과 같은 있는 일을 하고 싶습니다. कस्तो काम?
दोबासे।
कहाँ दोभाषी यहीँ भनेको छ,
ए थङ्याक।
यहीँ भनेको छ।
안개근 भनेपछि
같은
시간다 점수는
전문성.
हो छन् प्रोफेसनल होइन, प्रोफेसनल विशेषज्ञ कामहरू हो नि त, एकदमै के छ प्रोफेसनल, अघि पढाएको थिएँ त अलिकति होइन, प्रोफेसनल विशेषज्ञ कामहरू हो नि त यिनीहरू त होइन र, थोङ्यक बन्यकहरू।
전문성.
ल छन्मुनसँग हुन्छ है। 지난주에 면접을 봤는데 오늘 문자를 받고 너무 기뻤다. 다음 주 월요일부터 출근하기로 했다. ल 지난주 면접 चाहिँ दिएको थिएँ, आज के पायो?
합격.
मुन्जा पाएर खुसी लाग्यो अरे। कस्तो मुन्जा?
합격통.
합격 통보.
합격 통보.
합격 통보 के हो?
합격 통보 होइन, पास भएको जानकारी पाएर चाहिँ खुसी लाग्यो भनेछ। 우리 회사에 입사하기를 희망하는 분은 서류를 준비하셔서 해 주시기 바랍니다. 회사 이메일을 홈페이지 공지사항을 참고하십시오. 해 주십시오. 회사को इमेल चाहिँ केमा अरे, के छ 공지사항मा होइन, 공지사항 भनेको सूचनाको उसमा चाहिँ बोर्डमा चाहिँ 참고해 주십시오. सन्दर्भ लिनुहोस् त्यहाँबाट। के गर्नु पर्यो हाम्रो कम्पनीमा चाहिँ
अनलाइन छप्छु।
अनलाइन छप्छु।
अनलाइन छप्छु।
온라인 접수를 해 주시기 바랍니다. 그 회사에 지원하기 위해서 닷닷닷 하는 서류는 뭐가 있나요? 이력서, 자기소개서, 졸업 증명서, 여권 사본을 내야 돼요. त्यो कम्पनीमा चाहिँ 지원하기 위해 हैन, त्यहाँ चाहिँ प्रवेश गर्नको लागि डट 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 서류는 뭐가 있나요?
제출.
제출한.
के छ? 제출하는 서류는 뭐가 있나요? हुन्छ हैन। यिनीहरू छ नि हैन, पेश गर्नुपर्ने 서류 के 제출해야 하는। नम्बर 6। 엘레나 씨는 한국에서 앞으로 어떤 일을 하고 싶어요? 엘레나지 चाहिँ कोरियामा कस्तो काम गर्न मन छ? 저는 돈을 모아서 작은 식당을 하나 개 꿈이 있어요. एउटा रेस्टुरेन्ट एउटा के गर्न मन छ?
छारिगी।
छारी।
साहब होला।
छारी।
छारिदा होला।
छारिदा।
छारिदा हुन्छ। 저는 돈을 모아서 작은 식당을 하나
차리게 꿈이에요.
차리기.
차리기.
식당을 작은
안젤라 씨는 한국에서 앞으로 어떤 일을 하고 싶어요? 저는 돈을 모아서 작은 식당을 하나 차라기 꿈이에요.
차리하다.
차라다 नि हुनुपर्ने। ल एकछिनमा हेरौँ है त। 어떤 일을 구하고 있어요? 아직 아이가 어려서 할 수 있는 일을 구하고 있어요. 아이가 어린이집에 하는 동안 के छ 4시간 정도만 일하면 좋겠어요.
사바다.
시간제.
시간제 समय प्रणाली अनुसार समय अनुसार, समय प्रणाली अनुसार है त।
시간제.
시간제 뭐 하고 있어요? 무역 회사에 지원하려고 이력서를
작성하다.
작성하다 छ यहाँ?
작성하다.
작성하고 있습니다. ल के रहेछ त अनि हाम्रो एन्सर चाहिँ? 환경 오염 심각한데 쓰레기를 줄이
줄이기 위해서.
어떤 노력을 해야 할까요? 일회용품 컵이나 대신에 개인 물컵, 물병을 사용하는 게 좋을 것 같아요.
줄이기 위해서.
होइन, 일회용
줄이기 위해서 어떤 노력을 해야 할까요?
줄이기 위해서. 오케이, 굿. 다음 주 발표 준비 잘 되어 가요. 다음 주 발표 준비는 잘 되어 가요. अर्को हप्ताको 발표 होइन, के छ 발표 भनेको उद्घोषण, उद्घोषणको तयारी राम्रोसँग 되어 가요 हुँदैछ। 발표 준비 미리
해놨어.
해놨어.
마음에 해놔서 마음에 편해졌어요 गरेर राखेर चाहिँ 마음에 편했어요. 차리는 होइन, अघिको छारिँदा नै हुन्छ, छारिनु। ल सबै मिलेछ है त। ल त्यसो भए अब भोलि भेटौँ है त।
हस् हस्।
ल आज रात जान्छ।
Good night sir, good night.
Good night. Thank you so much.
आजमा।